हँसाउने पेसाले अनिल राई भनी चिन्नुहुन्छ यो चिम्सो आँखाले। यसरी नै हँसाउने भनेर उहाँले भन्नुभयो। उहाँलाई दिइहाल्नुहोस् है मेरो तर्फबाट। अहिले हुन्छ तपाईँलाई। मलाई धेर थोर याद छैन, त्यही भनेर म एक दुईवटा तपाईँहरूलाई सायरी सुनाउन चाहन्छु। मन परे थप्पडी बजाइदिनु होला, मन नपरे अझै जोडले बजाइदिनु होला, किनभने कलाकारले पाउने भनेको नि यति नै हो, अरू पाउने त खड्क बहादुर पुन मात्रै हो जितेर है। र भनिन्छ नि, घाम जस्तो जुन हुँदैन, नुन बिनाको स्वादिलो तरकारी हुँदैन। घाम जस्तो जुन हुँदैन, नुन बिनाको स्वादिलो तरकारी हुँदैन। जति माया लाए पनि साथी हो, अर्काको बुढी आफ्नो हुँदैन। उहाँको पनि खोसिएको जस्तो छ यसो विचार गर्दा त। यस्तै हो, हामी पीडित हो, उहाँ हामी सबै एउटै पीडित हौँ। फुल देखेर टिपी नहाल्नु, फुल देखेर टिपी नहाल्नु, त्यसमा काँडा हुन सक्छ। फुल देखेर टिपी नहाल्नु, त्यसमा काँडा हुन सक्छ। केटीले माया गर्यो भन्दामा केटा हो मक्ख नहुनु, के थाहा उसको घरमा दुईटा बच्चा पनि हुन सक्छ। यो त केटाहरूलाई, अब केटीहरू आउँछ नि त। बाटोको ढुङ्गालाई लात्ताले नहान्नु, त्यसमा देउता पनि हुन सक्छ। बाटोको ढुङ्गालाई लात्ताले नहान्नु, त्यसमा देउता पनि हुन सक्छ। केटाको बाइक छ भनेर पट्टी नहाल्नु, के थाहा त्यो साथीको बाइक पनि हुन सक्छ। त्यही भनेर होसियार बस्नुहोस् होला। र म तपाईँहरूलाई, उहाँहरूले बलिउडको मिमिक्रीहरू बुझ्नुहुन्छ, हिरोहरूको आवाजहरू, हिन्दी पिक्चरको हिरोहरूको आवाजहरू त सुन्नु भएको होला नि तपाईँले। सुन्नुहुन्छ? सनी देओल चिन्नुहुन्छ? सनी देओल चिन्नुहुन्छ? सनी देओलले नेपाली गीत गायो भने कस्तो हुन्छ सुन्नुहोस् त।
ए, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, मेरो बुढी अर्कोले लग्यो, अब कसलाई कुटु?
अब सुनील शेट्टीले वारी जमुना पारी जमुना गीत गायो भने कस्तो हुन्छ?
ए अञ्जला, वारी जमुना पारी जमुना, वारी जमुना पारी जमुना, मैं तुम्हें भूल जाऊं ये हो नहीं सकता, तुम मुझे भूल जाओ ये होने नहीं दूंगा।
नाना पाटेकरले वारी जमुना पारी जमुना गीत गायो भने कस्तो हुन्छ सुन्नुहोस् त।
अच्छा है, वारी जमुना पारी जमुना, वारी जमुना पारी जमुना, जमुनाको फेदमा बिडी फुकौँ न।
र यस्तो नै हो, म थप्पडी त बजाउनु भएन, केही छैन, थप्पडीको बदलीमा भोटै बजाइदिनुहोस् उहाँलाई धेरै मात्रामा। र बेसी समय नलिउँ, हामी धेरै 3-4 जग्गा घुम्न पर्नेछ, किनभने खपबुको समय एकदमै कम्ती छ। हामी 4 जग्गा घुम्नुपर्ने छ, झन्डै 100 किलोमिटर पार गरेर। त्यही भनेर मैले यति मात्रै समय लिएँ। अबको समय भने उहाँलाई भोट गर्ने समय हो। र धेरै धेरै धन्यवाद। उहाँले जित्यो भने दार्जिलिङले जितेको जत्तिकै हुन्छ, त्यही भएर जोरदार भोट दिउँ। म दार्जिलिङबाट आएर सपोर्ट गरिरहेको छु भने यो त उहाँको आफ्नै जिल्ला हो, होइन? र तपाईँहरूले सपोर्ट गर्नैपर्छ। Thank you very much.